एउटा त प्रतिनिधि सभाले सहकारी सम्बन्धी एउटा आयोग बनाइदिएको छ, छानबिन आयोग। एकै ठाउँमा एउटै सरकारले एउटै विषयमा दुईटा आयोग बनाउन मिल्दैन, त्यो तपाईहरुले याद जानकारी, तपाईहरु जानकार नै हुनुहुन्छ। त्यसकारण त्यो आयोगले प्रतिवेदन नबुझाइन्जेल हामीले अर्को प्रक्रिया थालनी गर्न सक्दैनौँ। एउटा दोस्रो के छ भन्नुहोला भने हामीले समस्यामा आएका सहकारीहरू समाधान गर्नको निम्ति समस्याग्रस्त सहकारी समाधान समिति बनाएका छौँ। त्यो उच्च एउटा आयोगले गर्ने काम त्यही सहकारीले पनि त्यही समितिले गर्न सक्छ, त्यसले त्यो अधिकार प्राप्त गरेको छ, त्यो विधिबाट पनि जान सकिन्छ। त्यसकारण हामी त्यो विषयमा पहिला उताबाट प्रतिवेदन आएपछि कस्तो सुझावहरू आउँछ त्यसको आधारमा अगाडि बढ्छौँ। तर यहाँ फेरि आन्दोलन भएको छ अनि सहकारीभरिको छाता सङ्गठन सहकारिता राष्ट्रिय सहकारी महासङ्घ छ नि, उहाँहरूले आफ्नो सहकारीको समस्या पहिला त्यहाँ राखेर त्यो मार्फत आयो भने के हुन्छ, एकरूपता हुन्छ। अहिले मैले के देख्छु भने सहकारीमा एउटै प्रवृत्तिका मान्छेहरू छैनन्। एउटा बिचरा बिहान बेलुका काम गरेर भोलि आफूलाई समस्या पर्दा त्यो बचत ल्याएर अनि त्यो समस्या हल गर्छु, टार्छु, अथवा छोरालाई पढाउँछु, छोरीको बिहा गर्छु भनेर आफूले दिनदिनै मजुरा गरेको थोरै थोरै जम्मा गरेको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू वास्तवमा पीडित हुनुहुन्छ। एक थरी कस्ता हुनुहुन्छ भने आफूसँग धेरै भएको सम्पत्ति लगेर राख्ने एक थरी। अर्को थरी कस्तो हुनुहुन्छ भने ब्याङ्कबाट कममा ब्याजमा लिने अनि सहकारीमा बढी ब्याजमा राख्ने, अनि त्यो बिचको चाहिँ जुन मुनाफा भन्ने कि के भन्ने पर्सेन्ट भन्ने त्यो चाहिँ आफूहरूले खाइराख्ने, त्यस्ता खाले पनि हुनुहुन्छ। अहिले मैले देखेको छु सहकारीमा आन्दोलन गर्ने भनेको कस्ता त्यस्तैले गर्नुभएको छ। किन गर्नुहुन्छ भने एक त अगुवाई गर्यो फलानाले भन्ने हुने भयो भन्ने पनि सोध्नुभयो होला उहाँहरूले। अर्को कुरो पीडित जनताहरूबाट फाइदा लिन पनि पाइने भयो। अर्को चाहिँ वास्तवमा सहकारीमा यस्तो भनेपछि हाम्रो उद्देश्य पुरा हुन्छ कि भन्ने पनि भयो।